यसै बीचमा भेरीगंगा 13 बाट नारसिंह थापाको नेतृत्वमा पञ्चे बाजा, लहरे नाच र दौरा आएको छ। उक्त एउटा मौलिक र पुरानो संस्कृतिलाई पनि हामीले हेर्ने अवसर पाउनेछौँ। पञ्चे बाजा, लहरे नाच र दौरा नरसिंह थापाको नेतृत्वमा भेरीगंगा 13बाट। स्कोरको जानकारी गराउन चाहे, जाजरकोट 13, गुर्बाकोट 19, 13-19। अङ्क थप्न सफल जाजरकोट 14-19। यस गेम सञ्चालनका निमित्त फर्स्ट रेफ्री मोतीराम रत्तेल, यसै गरी सेकेन्ड रेफ्री देवराज साई र सहयोग गर्नुहुने रेफ्री रूपसिंह बुढा, यसै गरी यामबहादुर घरती। स्कोरिङमा हुनुहुन्छ भने स्कोरिङमा यामबहादुर घरती, रूपसिंह बुढा, यसै गरी गेम सञ्चालनमा हुनुहुन्छ first referee Motiram Rattel, second referee Devraj Sai. यस खेललाई सम्पन्न गर्नका निमित्त अहोरात्र खट्याउने कुलवीर ओली, त्यसै गरी रूपलाल तिवारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यस मेलालाई सम्पन्न गर्नका निमित्त मेला मूल आयोजक समितिका सम्पूर्ण अध्यक्षसहित सम्पूर्ण टिमहरूलाई हार्दिक धन्यवाद। यस मेला सम्पन्न गर्नका निमित्त अहोरात्र खट्नुहुने उहाँहरूलाई उच्च सम्मान गर्दछौँ। यस मेलालाई शान्त अनि सुरक्षित बनाउनका निमित्त पाल्नुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूमा हाम्रो उच्च सम्मान रहेको छ। सम्पूर्ण यहाँ मेला भर्न आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्कोरको जानकारी, गुर्बाकोट 24, जाजरकोट 14। यसपछि लगत्तै लेकबेसी वडा नम्बर 7 र आयोजकको गेम हुने भएकोले कृपया खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। हाम्रो उद्घाटन कार्यक्रम अझै पछाडि सरेको छ, त्यसकारण लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजकको गेम हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। सम्पूर्ण खेलाडी साथीहरू लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक।
आदरणीय महानुभावहरू, तपाईँहरूको जानकारीको लागि भर्खरै सम्पन्न दुर्गाकोट भर्सेस जाजरकोटको खेलमा पहिलो सेट दुर्गाकोटले जितेको छ। दुर्गाकोट भर्सेस जाजरकोटको खेलमा पहिलो सेट दुर्गाकोटले जितेको छ। खेल सञ्चालनका निमित्त अत्यन्त अतुलनीय सहयोग गर्नुहुने फर्स्ट रेफ्री मोतीराम रक्तेल, त्यसै गरी सेकेन्ड रेफ्री देवराज शाही, स्कोर बोर्डमा हुनुहुन्छ पूर्ण रूपसिंह बुढा, त्यसै गरी यामबहादुर घरती र यस खेललाई संयोजन गर्नुहुने आदरणीय रूपलाल तिवारी, कुलवीर ओलीज्यूलाई पनि धन्यवाद। यसै गरी नमस्ते सुर्खेत युट्युब च्यानलबाट हामीलाई लाइभ गरिराख्नुभएका सञ्चारकर्मी साथीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस मेलालाई, यस लेकबेसीको पहिचानलाई जोगाइराख्नका निमित्त मेला मूल आयोजक समितिका अध्यक्ष रुद्रबहादुर बाकाबलको टिमलाई पनि उच्च सम्मान, यस मेलालाई शान्त र सुरक्षित बनाउनका निमित्त पाल्नुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू प्रति पनि उच्च सम्मान गर्न चाहन्छौँ। यस मेलालाई भव्य अनि सभ्य बनाउनका निमित्त पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हाम्रो हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसपछि लगत्तै हुने खेल लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजकको गेम हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेट भयो फेरि ठिकै छ।
सर्च गर्ने के अरे अहिले मोबाइल तानेर के सर्च गर्यो?
थिचिहाल्छ आजभोलि, अटोमेटिक बनाइदिन्छ।
घाम पऱ्यो बल्ल, अघि घाम पर्थेन। हात यस्तो गर्नु पऱ्यो नि त भ्याइ, यस्तो गर्नु लागेको। घाम चढेछ, घाम न घाममा।
आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, भेरीगंगा वडा नम्बर 13बाट पञ्चेबाजा, लहरे नाच र दौरा नार्सिङको संयोजकत्वमा आउँदैछ। उक्त यस मेला मूल आयोजक समितिका अध्यक्ष रुद्रबहादुर बाकाबललाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग
मामा हुनुहुन्न त्यहाँ नम्बर के हो मामाको?
यसै गरी यस मेला मूल आयोजक समितिका सल्लाहकार संयोजक हर्क गुरुङलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आउने अतिथिज्यूहरूलाई आतिथ्यता ग्रहण गराउने नै छु। हामी औपचारिक भन्दा पनि हामी आज अनौपचारिक कार्यक्रममै व्यस्त छौँ। हामीले समापनको दिन औपचारिक कार्यक्रम गरेर मेला समापन गर्नेछौँ। हामीसँग सांस्कृतिक कार्यक्रमहरू पनि रहेकोले आज हामीसँग कलाकारहरू पनि आइसक्नु भएको छ।
हो
हामी एकछिनमा कलाकारहरूको पनि अतिथि आसन ग्रहण गराउनेछौँ।
त्यहाँ मोबाइलमा प्रकाश मामाको नम्बर प्रकाश भाइ लेखेको छ अरे।
हामी तपाईँहरूले हेरिराख्नु भएको गेम अत्यन्त प्रतिस्पर्धात्मक गेम भएको छ। 8-7 को स्कोर रहेको छ। दुर्गाकोटले
सुन्यौ
अङ्क जाजरकोटले अङ्क थप्न सफल भएको छ। 8 बराबरको स्कोर रहेको छ।
सुन्यौ कि नै?
पहिलो सेट दुर्गाकोटले जितेको छ भने दोस्रो सेटमा बराबरको स्कोर रहेको छ।
ल ल मामा कहाँ हुनुहुन्छ? म पनि त त्यही छु त, कहाँ हुनुहुन्छ तपाईँ? म पनि त तिछिङ छु त, कहाँ हुनुहुन्छ है तपाईँ?
एम्पायर पछितिर रेफ्रीको ठ्याक्क उभिएको छ काछिम।
त्यसै गरी इलाका प्रहरी लेकबेसीका प्रमुख वीरबहादुर बोहराज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वीरबहादुर बोहराज्यू स्टेजमा आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु होला। वीरबहादुर बोहराज्यू। एउटा जानकारी रहेको छ, विनोद ओरको मोबाइल 9704589358 नम्बर रहेको मोबाइल हराएको हुँदा उक्त मोबाइल कसैले भेटाउनु भएको छ भने स्टेजमा आएर बुझाइदिनु होला। उहाँ बुझाउने व्यक्तिलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ। विनोद ओरको 9704599358 नम्बर रहेको मोबाइल हराएको हुँदा उक्त मोबाइल बुझाउन स्टेजमा आउने महानुभावलाई भेटाउनु भएको छ भने यहाँ आएर बुझाइदिनु होला। त्यो मोबाइल बुझाउने व्यक्तिलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ।
माऱ्यो भने
म कलाकार टिमहरूको आसन ग्रहण गराउन गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनु हुन गायिका सम्झना शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गायिका सम्झना शाह, यसै गरी गायक कर्णवीरलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक अतुल छेत्रीलाई पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाजातर्फ हार्मोनियममा रामकेसीज्यूलाई पनि म आफ्नो आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्मोनियममै कर्ण बीएम नै हुनुहुँदैछ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। मादलमा मनसुन हमाल हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। मनसुन हमाल। यसै गरी बाँसुरीमा नरबहादुर पुन मगर, यसै गरी गायक लक्ष्मी लामिछानेज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न आउन अनुरोध गर्दछु। यसै गरी अबको सांस्कृतिक कार्यक्रमको सञ्चालन गरिदिनको लागि यसै गरी गायिका गङ्गा खड्काज्यूलाई पनि म आफ्नो आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा खड्का। यसै गरी म सांस्कृतिक कार्यक्रमको सञ्चालन गरिदिनको लागि आदरणीय गायक तथा उत्कृष्ट कार्यक्रम सञ्चालक आदरणीय लक्ष्मी लामिछानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेर म खेलकुदतर्फ कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेको छु। यो माइक्रोफोन म अहिले यो सांस्कृतिक कार्यक्रमका लागि म लक्ष्मी लामिछानेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
ठाउँै छैन क्या बल।
कस्तो आयो कसरी?
आदरणीय महानुभावहरू, तपाईहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल अत्यन्त प्रतिस्पर्धात्मक। पहिलो खेल गुर्बाकोटले जितेको छ भने दोस्रो खेलमा अत्यन्त प्रतिस्पर्धा भइरहेको छ। 16-16 को स्कोर रहेको छ, 16-16। यसपछि लगत्तै लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजकको गेम हुने भएकोले कृपया खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक
देवराज।
17-17 को स्कोर। अत्यन्त प्रतिस्पर्धात्मक गेम हामीलाई हेर्ने मौका मिलेको छ। यो मौका नगुमाइदिनु होला कृपया। अत्यन्त उल्लेख्य सहभागिताको बीचमा हामीले यो गेम सञ्चालन गरिरहेका छौँ। गुर्बाकोट भर्सेस जाजरकोट। यस कार्यक्रमलाई लाइभ गर्नुहुने नमस्ते सुर्खेतबाट पनि हामीलाई लाइभ भइरहेको छ। यदि तपाईँ लाइभ हेर्न चाहनुहुन्छ भने, हाम्रो लेकबेसीलाई युट्युबमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले युट्युबमा गएर नमस्ते सुर्खेत सर्च गरेर सब्सक्राइब गरिसकेपछि हामीले लाइभ हेर्न सक्नेछौँ। उक्त लाइभ हेर्नका निमित्त युट्युबमा गएर नमस्ते सुर्खेत सर्च गरी आजको गेम हेर्न सक्नुहुनेछ। अत्यन्त प्रतिस्पर्धात्मक गेमका बावजुद गुर्बाकोटले लिड गरिरहेको छ 20-17 को स्कोर, 20-17। यसै बीचमा फेरि जाजरकोटले लगातार सुन्दर थप्न सफल भएको छ 20-19 को स्कोर। यस गेम सञ्चालनका निमित्त सहयोग गर्नुहुने फर्स्ट रेफ्री मोतीराम भट्टेल, त्यसै गरी सेकेन्ड रेफ्री देवराज शाही, स्कोरिङमा हुनुहुन्छ रामबहादुर भर्ती, रूपसिंह बुढा, जसले हामीलाई अतुलनीय सहयोग गर्नुभएको छ।
यता गऱ्यो नि
21-19 को स्कोर।
बेग्ला।
आदरणीय उपस्थित महानुभावहरू, कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई भव्य अनि सभ्य रूपले सम्पन्न पार्नका निमित्त पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति आयोजकको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल, जसमा गुर्बाकोट भर्सेस जाजरकोटको रहेको छ, जसमा गुर्बाकोटले लिड गरिरहेको छ 22-20। यसपछि लगत्तै लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजकको गेम हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक। फेरि गुर्बाकोटले नम्बर थप्न सफल 23-21 को स्कोर।
हामीले भलिबल प्रथम चरणको खेलमा गुर्बाकोट 24-21, गुर्बाकोट 24-21, गुर्बाकोटको लागि लास्ट बल। त्यसै गरी फेरि जाजरकोटले नम्बर थप्न सफल। अत्यन्त प्रतिस्पर्धात्मक गेम 22-24 को स्कोर। गुर्बाकोटको लागि लास्ट बल 22-24। जाजरकोटले नम्बर थप्न सफल भएको छ 23-24, 23-24। प्रथम चरणको पहिलो खेल
आउँछ मामा अहिले आउँछ गर्ने।
24-24 को स्कोर। अत्यन्त प्रतिस्पर्धात्मक गेम, गेम 26मा 24-24 को स्कोर, अत्यन्तै प्रतिस्पर्धात्मक गेम। गुर्बाकोटले अङ्क थप्न सफल 25-24। गुर्बाकोटको लागि लास्ट बल। यसैबीचमा प्रथम चरणको पहिलो खेल गुर्बाकोट र।